मैले यो वर्षभित्र हैन मैले आफ्नो एकदमै क्लोजेस्ट वानहरू एकदमै धेरै गुमाएको छु है। यत्रो लामो कपाल हुँदा नि काट्दैनस् भन्नुहुन्छ होला। कहाँ जाने बाटो यार यो? यस्तो जङ्गलै जङ्गल छ हैन, त्यहाँ एउटा घर छ र त्यहाँ जान डर लाग्दैन मलाई। सक्छ त सक्दैन नि फेरि। यो हेलो गाइस, के छ खबर? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है। I'm back with a new vlog र यो भ्लग चाहिँ हिजोको पार्ट 2 भनेर भन्दा हुन्छ है। अब हिजो जुनमा मैले जतिमा छोडेको थिएँ नि, एन्ड गरेको थिएँ नि, त्यहीँबाट सुरु हुन्छ भ्लग चाहिँ। तर अहिले चाहिँ म जुन दिन म भ्लग अपलोड गर्छु त्यो दिन म सुट गरिरहेको छु अहिले होइन। यो क्लिप चाहिँ किन भन्दाखेरि मैले त्यो क्लिप सुट गरेको छैन नि त, के भनिरहेको छु थाहा छैन साथीहरू, तर इन्जोय the clip है, एकदमै राम्रो छ भ्लग, हेर्नु होला कृपया गरेर फुल भ्लग। र यहाँ चाहिँ ग्राउन्ड पनि छ है। यता भन्दा नि उता चाहिँ जानुपर्छ क्या यार। यो बाटो चाहिँ कति हिँड्ने कति हिँड्ने हौ, नहिँडेको बाटो चाहिँ हिँडौँ न होइन। यो यताको बाटो चाहिँ गएको छैन क्या, सायद गएको बाटो पुग्छ कि भन्ने आश लाग्छ मलाई चाहिँ यताबाट है, तर कता पुग्छ मलाई थाहा छैन। सायद यो त घरतिर जाने बाटो होस् अरूको हो त यार, तर यताबाट नि बाटो रहेछ त। जताबाट बाटो देखेँ त्यताबाट छिराइदिइरहेको छु म, र यहाँबाट नि बाटो नभएको अवस्था छ नि, छैन नै हो। यहाँबाट खेत रहेको छ, सरी बारी, बारी नै भन्नु, बारी यस्तै रहेको छ ल मेरो अवस्था चाहिँ। जता गयो नि बाटो छैन यार। म चाहिँ रेनकोट पनि छ है गाइज, केही गरी मलाई पानी पऱ्यो र म भिजिहालेँ भने चाहिँ छैन होला यताबाट बाटो। त्यहाँदेखि ट्राई त गर्दामा के जान्छ हौ, ओइ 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 ओइ, ट्राई गर्दैमा के जान्छ हौ, के जान्छ र। र स्याडली सायद बाटो छैन यहाँबाट, बाटो त छैन क्या यार। यताबाट छ र यताबाट पनि बाटो छैन। म त अलमल्ल परेँ त साथीहरू। बाटो कतै छैन, सबैतिरबाट म फर्किरहेको छु। त्यता पनि बाटो छैन, देख्न सक्नुहुन्छ, त्यो अरू घर जाने बाटो हो जहाँ कि हामी जाने छैनौँ। अब चाहिँ म माथितर्फ लाग्नेछु। पछाडिको बाटो चाहिँ म धेरै गइसकेँ क्या, के जानु फेरि त्यो बाटो चाहिँ भनेर नगएको। मलाई खास उताको बाटो पुग्नु पर्ने थियो अहिले त्यो बाटो, तर त्यो बाटो पुग्नलाई म उता तल्ल खोल्ला छ क्या, एउटा तल्लै अलि तल्लै छ, त्यहाँ पुग्नुपर्छ र म त्यहाँ पुग्ने छैन। त्यहाँ पुग्नलाई अलिक धेरै नै टाइम लाग्छ, त्यही भएर म पुग्दिनँ। र पानी पनि हल्का हल्का छिट्टाइरहेको अवस्था, यस्तोमा चाहिँ हामीले उठेर चलाउँदा एकदमै मजा आउनेछ। तान मेरो भाइ तान, र हल्का गियर डाउन गर्ने अवस्था यहाँनिरबाट, यहाँनिर देख्न सक्नुहुन्छ गाइज, पानी परिरहेको छ, अगाडिबाट दुईवटा गाडी आइरहेको छ। र अब यो गाडीलाई साइड दिनुपर्ने हुन्छ, अगाडि अलिकति बाटो अप्ठ्यारो छ। जम दादा जम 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 जम, ऐ ऐ ऐ ओ चिप्लिन्छ पो यार, आमा सक्छ त सक्दैन नि फेरि। र पानी परिसक्यो है साथीहरू, हल्का हल्का सिम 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 आइसक्यो। ए भाइ भित्त खर्दा खर्दा पानी पर्यो है, पानी चाहिँ एकदमै छड्के पानी परिरहेछ है, ठुलै पानी पर्न थाल्यो अब, देख्न सक्नुहुन्छ। र त्यही नि म अहिले घरतर्फ चाहिँ लाग्दैछु। यो अलि पानीमा भिज्न मन छैन मलाई गाइस, रेनकोट त छ भए पनि होइन, छड्के पानी परेर पुरै आँखा परिरहेको छ। यहाँ चाहिँ म खतरा खतरा सर्ट खिच्न सक्थेँ है, तर अलिकति पानी पनि परिरहेको अवस्था गाइस। एउटा चाहिँ मैले खतरनाक ठाउँ भेटिसकेँ। कोहीमा बस्ने ठाउँ हो के हो यो त? ए बस्न बाटो छैन नि, बाटै छ क्या यार त। Let's see, let's see, let's see. ए बाटै रहेछ त यार, कहाँ जाने बाटो हो यो? कहाँ जाने बाटो हो यार यो? उ त्यो घरतिर जाने बाटो हो क्या? त्यहाँ त के जानु है, डरै पो लाग्छ मलाई त। त्यस्तो जङ्गलै जङ्गल छ होइन, त्यहाँ एउटा घर छ र त्यहाँ जान डर लाग्दैन मलाई, 100% डर लाग्छ नि यार साथीहरू। त्यहाँदेखि पानी परिरहेको छ, यस्तो कालो बादल लागिरहेको छ, मलाई डर नलागे कसलाई डर लाग्छ? र यस्तो हो साथीहरू, कस्तो हो भन्दाखेरि होइन, मेरो घरतिर चाहिँ होइन चिल गर्नको लागि चाहिँ बेस्ट छ क्या जे भए नि। यस्तो हेर्न सक्नुहुन्छ गाइस होइन। अब मेरो घर पछाडि मात्रै आयो भने नि, अब यो रुख त ढल्छ क्या यार गाइस। मेरो घर पछाडि मात्रै आयो भने नि देख्न सक्नुहुन्छ, यी सँगै सबै जङ्गलै जङ्गल छ, एकदम पिसफुल होइन, एकदमै रमाइलो ठाउँ छ। रमाइलो भने त रमाइलो त के र रमाइलो र, तर पनि रमाइलै भन्नु पर्ला साथीहरू पनि रमाइलै त हो नि एउटा किसिमले होइन, एउटा पोइन्ट अफ भ्यूबाट हेर्ने त रमाइलो त हो नि। यस्तै रहेको छ मेरो घरतिर चाहिँ है। र मेरो कपाल कस्तो आइरहेको छ मलाई थाहा छैन, कपाल पनि यस्तै छ, यत्रो लामो कपाल हुँदा नि काट्दैनस् भन्नुहुन्छ होला। यस्तो हो साथीहरू, मलाई यस्तै मन परिरहेको छ होइन, र मलाई काट्न पनि मन छैन, त्यही भएर हो मैले नकाटेको। मलाई आफूलाई मन भएपछि म 100% काट्नेछु। कतिजनाले भन्नुहुन्छ नि त, मेरो मामुलाई नै भनेको यो कुरा पनि। म यस्तै छु गाइज, केही छैन। र गाइज म चाहिँ है अब एकछिन यहाँ चिल गर्छु, एकछिन यहाँ यतातिर बस्छु होइन। यो अलिकति मैले हेलमेटबाटै समातेर गरेँ है, यहाँनिर बस्छु एकछिन होइन, त्यसपछि चाहिँ म घरतर्फ लाग्नेछु ल त। त्यहाँ गयो भए चाहिँ खतरनाकै कन्टेन्ट बन्थ्यो होला है गाइज, भूत भेटियो, चितुवा भेटियो, बाघ भेटियो भनेर बनाउनु मिल्थ्यो। तर गाइज म त्यहाँ गएँ भने अनि म आफै घर फर्किन भने चाहिँ के गर्नु हो, मलाई पो गाह्रो छ त। भ्लगको चक्करमा म आफ्नो ज्यान गुमाउन चाहन्न guys. Just joking guys, just joking है, सिरियस नलिउँ यस्तो कुराहरू। उयो राम्रो ठाउँ रहेछ त यार बस्नुको लागि त है। ऊ त्यहाँ पनि रहेछ। ओइ बाइक त ढल्छ पो त, ढालिदिउँ क्या बाइकलाई? ल ढलिरहेछ बाइक, पुरै गाडिसक्यो है, देखिन सकिन्छ। र बाइक चाहिँ एकदमै सुतिरहेको छ। ओ नाइस आइडिया। म एउटा मेरो दिमाग किन यस्तो चल्छ मलाई थाहा छैन होइन। अब म यहाँ चाहिँ के गर्न जाँदैछु भन्दाखेरि बाइकलाई यसरी सुताएर आफू पनि यसरी सुते जस्तो गरेर होइन एउटा थम्बनेल बनाउँदैछु। थम्बनेल चाहिँ कस्तो बन्छ मलाई पनि थाहा छैन है गाइज, तर पनि म थम्बनेल बनाउन रेडी छु। Thank you guys. यहाँ अलिकति बढी दिमाग लगाएपछि एउटा कुरा भइसक्यो होइन, के कुरा भन्दाखेरि यहाँ चाहिँ हल्का पेट्रोल चुहिएको अवस्था, कहाँबाट चुहियो के भएर चुहियो मलाई थाहा छैन है, किन चुहियो यार। तर पेट्रोल यहाँ मासतिरबाट चुहिन्छ र पेट्रोल पो चुहियो। मैले थम्बनेलको लागि फोटो खिचेको छैन गाइज, म के गर्दैछु मलाई थाहा छैन, तर म यहाँ थम्बनेलको लागि फोटो खिच्दै थिएँ, खिच्न पनि पाइनँ, कसरी खिच्ने भनेर यसो दिमाग लाउँदै थिएँ होइन, तर उताबाट पेट्रोल चुहिसकेको छ गाइज, यस्तै छ।
यो मैले के गरिरहेको छु गाइज मलाई आफैलाई थाहा छैन है। सरी गाइज, म के गरिरहेको छु मलाई आफैलाई थाहा छैन। त्यही हो, झन् त्यत्रो मैले बनाएँ होइन, आखिरमा के भएछ भन्दाखेरि यो मुला घाँसले यसले क्या यसले हल्का ब्लर बनाइदिएछ यार। ठिकै छ गाइज, ठिकै छ है। Guys, just check it out the view है, you can see the view. र पानी पर्दैछ अहिले हल्का हल्का। म अलिकति जङ्गली देखियो होला साथीहरू, I'm so sorry है फर that. के भन्ने खोइ यार, I'm so sorry. र त्यही हो साथीहरू है। र मैले भ्लग्सहरूमा चाहिँ अलिकति केही कुराहरू हल्का हल्का नराम्रो नराम्रो पनि भन्न हुन्छु, त्यो कुराहरूले चाहिँ कसैलाई हर्ट गर्छ या केही गर्छ भने चाहिँ I'm so sorry guys है। त्यो केही पनि होइन। जस्तै कि मैले हिजोको भ्लगमा भनेको थिएँ त, केटीहरू यस्तो उस्तो त्यो स्कुटर चलाउने मेला भनेको थिएँ, त्यो जस्ट एज अ फनको लागि लिगम guys, it's nothing more than that है। र त्यही हो। तर यो वर्ष चाहिँ मेरो लागि एकदमै खराब छ। यो वर्ष भनेको जस्तै कि अब अगाडिको असारदेखि अहिलेको असारसँग वर्ष मान्दैछु म होइन। किन खराब छ भन्दाखेरि गाइज, मैले यो वर्षभित्र होइन मैले आफ्नो एकदमै क्लोजेस्ट वानहरू एकदमै धेरै गुमाएको छु है। कसरी कसरी कोहीसँग के भएर कोहीसँग के भएर होइन, 6-7 जनै गुमाएको छु होइन। अब 6-7 जना मध्ये चाहिँ 3-4 जनासँग बोलिन्छ होला, तर 3-4 जनासँग बोलिँदैन होला कहिले पनि लाइफ टाइम होइन। अब तर पनि ठिक छ गाइज, it's life है। साथीहरू छुट्दै जान्छन् अगाडि अगाडि, हल्का मोटिभेसन नमिलेको अवस्था साथीहरू। त्यही हो साथीहरू, ल लाइफ भयो, अगाडि बढ्दै जानुपर्छ हामी पनि। छुट्टिन्छन् साथीहरू, छुट्टिने है। तर पनि सबैजनालाई एकदमै माया छ, एकदमै I love you guys सबैजनालाई है। जो जो पनि छुट्टिनु भएको छ मेरो लाइफबाट, धेरैजना छुट्टिनु भएको छ है गाइजहरू, त्यसको लागि केही पनि होइन, धन्यवाद सबैजनालाई मेरो लाइफमा त्यति जेल बस्दिँदाखेरि बस्दिएकोमा होइन। कोहीसँग चाहिँ बिना रिजन पनि छुट्टिएको छु, कोहीसँग रिजन भएर छुट्टिएको छु, कोहीसँग अब खोइ यत्तिकै टाढिएको छु। म मात्रै होइन, उनीहरू अब आफू बोल्न सक्दैनस् भन्नु होला गाइज, सधैँ बोलेर पनि बस्न सकिँदैन नि त, त्यो त कुरो आफै। It's okay guys. अब चाहिँ म घरतर्फ लाग्ने छु ल त, अब म घरतर्फ लाग्ने छु म गाइज है। ल म घरतर्फ लाग्छु। ल गाइज, अहिले चाहिँ म यहाँबाट निस्किँदैछु है, हाम्रो यो एरियाबाट। अब चाहिँ म घरतर्फ लाग्छु ल त। र त्यही हो साथीहरू है, अलिकति क्यामेरा मिलाउँ, मिल्थ्यो होला सायद, अलिक धमिलो आइरहेको जस्तो लाग्यो, किन हो यार, ठिक छ होला। के अरे त्यही हो, अहिले त्यही भएर मलाई अलिकति अहिले चाहिँ अलिक ठुलो भयो जस्तो लाग्छ क्या मलाई, कति चाँडै ठुलो भइयो जस्तो लाग्छ क्या। किन भन्दाखेरि अब साथीहरू छुट्टिँदै गइरहेछन्, के के कुराहरू भइरहेछ क्या, जुन कुरा कस्तो के भयो क्यामेरा एकछिन लगाई, हल्का क्यामेरा बिग्रेको अवस्था जस्तो लागिरहेको मलाई, के भइरहेको त खोइ क्यामेरा। अहिले चाहिँ क्यामेरा सायद मिल्यो होला है। के अरे म चाहिँ के भन्दै थिएँ भन्दाखेरि होइन, अहिले चाहिँ मलाई लागिरहेछ कि अब चाहिँ आफू पनि ठुलो भइएछ जस्तो लागिरहेछ क्या। किन भन्दाखेरि होइन, भन्थे नि त ठुल्ठुलो मान्छेहरूले पछि पछि गएपछि ठुलो हुँदै गएपछि साथीहरू छुट्टिँदै जान्छन्, लाइफमा छुट्टै खालको के भनौँ अब टेन्सन हुन्छ या के भनौँ होइन, लाइफ छुट्टै नै हुन्छ। जस्तै कि अब हामीले त सोच्थ्यौँ नि त बच्चा बेलामा त अब जस्तै कि त्यो बच्चा बेला हुँदाखेरि चाहिँ एउटा मोबाइल भयो भने त्यसमै पुग्थ्यो जस्तो लाग्थ्यो, त्यसपछि बाइक भए एउटा बाइक भए त्यसमै पुग्छ जस्तो लाग्थ्यो, त्यसपछि के भन्ने भन्थ्यो नि त। तर कहिले पनि पुगेन गाइज है, ठिकै छ त्यो कुरा नगरौँ। म चाहिँ के भन्दै थिएँ भन्दाखेरि साथीहरू पनि छुट्टिँदै गइरहेछन्, लाइफमा आफू पनि अगाडि बढ्दै गइरहेछ, ठुलो हुँदै गइरहेको छ है। त्यही हो, अब सबैको त्यस्तै होला साथीहरू है, मेरो पनि त्यस्तै छ, सबैजना छुट्टिँदै गइरहेछन्, तर पनि ठिक छ गाइज, सबैजनालाई एकदमै माया छ, लभ you guys है, जो जो पनि छुट्टिनु भएको छ मेरो लाइफबाट। हल्का इमोसनल कुरा गरेँ होला, के गरेँ होला थाहा छैन है, तर त्यस्तै छ साथीहरू अहिलेको यो है लाइफ। भने मतलब पहिला बच्चा बेलामा यो भए खुसी हुन्थे, यो भए खुसी हुन्थे भन्थे होइन, मतलब बच्चा बेला चाहिँ के हुन्थ्यो भन्दाखेरि होइन, जब ठुलो हुन्छु तब मात्रै खुसी हुन सक्छु जस्तो लाग्थ्यो क्या, तब मात्रै मजा आउँछ लाइफको, तब मात्रै मजा के हुन्छ यस्तो हुन्छ जस्तो लाग्थ्यो। तर अहिले हेर्दा चाहिँ बच्चा बेला नै ठिक थियो जस्तो लाग्छ क्या सबै कुराबाट क्या, न त केही कुराको टेन्सन हुन्थ्यो होइन, न त अब पढाइको टेन्सन, न त के फ्युचरको टेन्सन, न त केहीको टेन्सन, आनन्दले खाइन्थ्यो, बसिन्थ्यो, खेलिन्थ्यो। बच्चा बेला एकदमै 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 रमाइलो हुँदो रहेछ साथीहरू। मिस्टर वेस्ट गाइज, बच्चा बेला is best. त्यही भएर आफ्नो बच्चा बेला वेस्ट नगरौँ। जसले पनि हेर्दै हुनुहुन्छ बच्चाहरू, ओए भाइ सब बच्चाहरू जसले नि हेर्दै हुनुहुन्छ, आफ्नो बच्चा बेला वेस्ट नगरौँ गाइज, इन्जोय गरौँ, रमाइलो गरौँ। ठुलो भएपछि चाहिँ रमाइलो नि हुन्छ, तर बच्चा बेला जस्तो रमाइलो हुँदैन भन्नु खोजेँ अब मैले, नथिङ मोर देन that. र म चाहिँ अहिले घर जाँदैछु र अब चाहिँ घरै गएर भेट्छु ल त। भ्लग त हेरिहाल्नु भयो होला साथीहरू है, अब यति लास्टसँग आइसक्नु भयो मेरो कुरा सुन्नलाई। अब म के भन्न चाहँदैछु भन्दाखेरि एकदमै इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि केही होइन साथीहरू, यो भ्लगलाई अब यहीँ एन्ड गरौँ ल। I hope you guys enjoyed this vlog. मन पऱ्यो भने लाइक सब्सक्राइब हानौँ। त्यति बेलासम्मको लागि बाई बाई, टेक केयर होइन हो। तर भ्यू चेक गर्न सक्नुहुन्छ यहाँबाट, एउटा लास्ट भ्यू चाहिँ देखाएर आउँ न होइन। ल भ्यू यही हो साथीहरू, म यहाँ बसेर एडिट गर्दैछु भ्लग क्या, यति छु नि त म यस्तो छु क्या। यो भ्लग जुन अब आज आउँछ नि, आज भने मतलब जस यो भ्लग क्या, यो भ्लग चाहिँ यहीँ बसेर एडिट गर्दैछु है साथीहरू। ल बाई बाई।